नमस्कार, म विनोद ढुङ्गेल। आज गए राति एउटा इतिहास लेखियो, युद्धको इतिहास, शान्तिको इतिहास। अमेरिका र इरानबीच 2 हप्ताको युद्धविराम भएको छ। स्ट्रेट अफ हर्मुज अर्थात् हर्मुजको जलघाँटी, जसलाई जलडमरु पनि भनिन्छ, जुन ठाउँले विश्वको 5 भागको 1 भाग तेल निर्यात गर्नलाई बाटो दिन्छ, त्यो खुल्ने सहमति भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हिजो सुन्दै कहालीलाग्दो धम्की विश्वसमक्ष सुनाए के भने आज राति एउटा सम्पूर्ण सभ्यता ध्वस्त हुनेछ। त्यो धम्कीले दुनियाँको निद्रा खराब भयो। मित्रहरू, तपाईंहरू जस्तै म पनि राति ढिलासम्म इरानीहरूले सडकमा देखाएको राष्ट्रिय ऐक्यवद्धता र दुनियाँभरका प्रतिक्रियाहरुको साक्षी बनेर रात कटाएँ। थोरै मात्र निदाइएछ, रातभरि राम्रोसँग निद्रा लागेन। अमेरिका वा इजरायलले इरानमाथि न्यूक्लियर बम हमला गर्छ भन्ने त्रासदी सर्वत्र जस्तै मेरो पनि मनमा व्याप्त थियो। इरानका सहरहरूमा मिसाइल तैनाथ थिए, सडकमा देशको झन्डासहित नागरिक। हामी त समयका साक्षी मात्र त हौं, टाढा छौं। त्यो त्रासदीलाई टार्नका लागि दुनियाँभरि केही पहल भइरहेका थिए, कूटनीतिक पहलहरू जारी थिए, तर परिणाम निस्किसकेका थिएनन्। त्यसमा यसपटक पाकिस्तानको पहल सर्वप्रमुख देश देखियो र पाकिस्तानकै मध्यस्थतामा ट्रम्पले तोकेको समयसीमाभन्दा केही समय अगाडि नै सिजफायर गर्ने सहमति भयो र भयानक दृश्यका सपनाहरू आँखाबाट तत्कालका लागि टरे। हो, तत्कालका लागि मात्र टरेको छ, किनभने यो नै युद्धको अन्त्य होइन। यो केवल 2 हप्ताको सास फेर्ने मौका हो। र यो युद्धले नेपाललाई कसरी प्रभाव पारेको छ, मध्यपूर्वमा रहेका 17 लाखभन्दा बढी नेपालीको अवस्था के हुन्छ र नेपालमा हामीले जे इन्धनको सङ्कट बेहोर्दैछौँ त्यसको के हुन्छ, के यो सबै समस्याको समाधान भयो त? आज म यी र यस्तै प्रश्नको जवाफ खोज्ने र तपाईलाई बताउने कोसिस गर्नेछु। भिडियो मन पर्यो भने लाइक वा सेयर गर्नुहोला, यो च्यानल सब्सक्राइब गरेर मेरो उत्साह थप्न र लाभ लिन पनि नभुल्नुहोला। अब कुरा सुरु गरौँ युद्धविराम के भयो, कसरी भयो भन्ने विषयमा। त्यसका लागि फर्कौँ केही घण्टा पहिले। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा अल्टिमेटम दिएका थिए। आज राति अर्थात् वासिङटनको समयअनुसार गए राति, हाम्रो यहाँको गए राति 8 बजेसम्ममा इरानले हर्मुजको जलघाँटी खोलेन भने इरानमाथि अभूतपूर्व हमला हुनेछ, पुल, पावर प्लान्ट, अस्पताल सबै ध्वस्त हुनेछ, एउटा सभ्यता समाप्त हुनेछ। हर्मुजको जलघाँटी यो साँघुरो समुद्री बाटो हो, यो फारसको खाडी र ओमानको खाडीलाई जोड्ने घाँटी हो। सानो भएको हुनाले यसलाई बिचमा सानो र दुईतिर फराकिलो भएको हुनाले यसलाई डमरू भन्ने गरिन्छ। त्यो पानीको हुनाले जलडमरु भन्ने गरिन्छ। विश्वको करिब 5 भागको 1 भाग अर्थात् 20% तेल यही घाँटीबाट पास भएर बाहिर निकाल्ने गरिन्छ जहाजमा हालेर। इरानले यो बन्द गरिदिँदा विश्व बजारमा भूकम्प आएको छ, सङ्कट आइलागेको छ। अनि जे भनिएको थियो ट्रम्पको डेडलाइन, त्योभन्दा केही समय अगाडि नै पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफले दुनियाँलाई एउटा खबर सुनाए, अर्थात् परिणाम निकाले। शरीफले ट्रम्पलाई अनुरोध गरे, 2 हप्ता थप समय दिनुहोस्, यो जुन आक्रमण गर्ने भन्नुभएको छ त्यो नगर्नुहोस्। र इरानलाई पनि भने सद्भावनाको सङ्केत स्वरूप हर्मुजको जलघाँटी तत्कालका लागि खोल्नुहोस्, खोल्ने निर्णय गर्नुहोस्। आश्चर्यजनक रूपमा लामो कूटनीतिक मेहनतको परिणाम निस्क्यो, दुवैले यो माने। ट्रम्पले उनको ट्रुथ सोसल मिडियामा लेखे, हामीले सैनिक उद्देश्य पुरा गरिसकेका छौँ। इरानले एउटा 10 बुँदे प्रस्ताव पठाएको थियो, यो वार्ताको आधार बन्न सक्छ उनले भने। हुन त ट्रम्पले पटक पटक अल्टिमेटम दिँदै र रोक्दै, धम्की दिँदै र रोक्दै आइरहेका थिए र हिजोको जुन उनको सन्देश थियो त्यो भयानक त्रासद थियो। इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीले भने 2 हप्तासम्म इरानी सशस्त्र सेनाको समन्वयमा हर्मुज जलघाटीबाट आवागमन गर्नलाई जहाजले पाउनेछन्। अब के हुन्छ त? अब वार्ता हुन्छ कहाँ? पाकिस्तानको राजधानी इस्लामाबादमा हुन्छ।
कहिले? शुक्रबार अप्रिल 10 अर्थात् चैत 27 गते। अमेरिकाको तर्फबाट उपराष्ट्रपति जेडी भान्सले नेतृत्व गर्ने सम्भावना छ भनिएको छ। कुरो अन्तिम आइसकेको छैन मैले तपाईसँग कुराकानी गर्न सुरु गर्दा, तर एउटा ठुलो तर छ, बिग बट भन्छन्। किनभने युद्धविरामको घोषणापछि पनि संयुक्त अरब इमिरेट्स, UAE, Kuwait, Bahrain, Saudi Arabia, इजरायलमा missile alert बजेको छ। इरानको रेभोल्युसनरी गार्डको विकेन्द्रीकृत संरचना जुन छ, केन्द्रको आदेश तल्लो तहसम्म पुग्नलाई समय लाग्छ। त्यसकारणले त्यहाँ पूर्णतः सञ्चार तत्काल भइसकेको हुँदैन। र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले भनेका छन्, लेबनानमा कुनै युद्धविराम छैन, अर्थात् इजरायलले जसरी आक्रमण गरिरहेको छ त्यो कायम रहन्छ। त्यसैले यो युद्धविराम कति टिकाउ हुन्छ, 2 हप्तामा के हुन्छ, त्यो कसैलाई थाहा छैन। अब यसरी जे भएको छ यसमा विभिन्न देशको भूमिका छ। अघि मैले पाकिस्तानको नाम लिइसकेँ, म अब चीन र रुसको पनि नाम लिएर केही अलिकति कुराकानी गर्छु। यस युद्धमा अन्तर्राष्ट्रिय शक्तिहरूको खेल के रहेछ त्यसबाट देखिन्छ। हिजो संयुक्त राष्ट्रसङ्घमा एउटा प्रस्ताव आयो, हर्मुजको जलघाँटी खोल्न इरानलाई दबाब दिने। चीनले भिटो प्रयोग गर्यो, रुसले पनि भिटो प्रयोग गर्यो, अर्थात् मानेन, हुँदैन भन्यो। किन? किनभने यी दुईटा देशले इरानको अडानलाई अहिलेसम्म समर्थन गर्दै आएका छन्, प्रत्यक्ष अप्रत्यक्ष। चीन इरानको एउटा ठुलो तेल किन्ने ग्राहक पनि हो। रुस यो युद्धलाई अमेरिकाको कमजोरी देखाउने अवसरको रूपमा हेर्न चाहन्छ, किनभने उनीहरूको प्रत्यक्ष अप्रत्यक्ष युद्ध नै छ। तर एसोसिएटेड प्रेस अर्थात् एपीको स्रोतहरूले के भनेका छन् भने चिनिया अधिकारीहरूले इरानलाई युद्धविरामको बाटो खोज्न प्रोत्साहित गरिरहेका थिए। यसो हेर्दा यो दोहोरो खेल हो। संयुक्त राष्ट्रसङ्घमा भिटो प्रयोग गर्ने तर पर्दा पछाडिबाट इरानलाई पनि दबाब दिने। र पाकिस्तानको विदेश मन्त्रालयले वार्ताको क्रममा एउटा सन्देश पोस्ट गर्यो, अल्लाहसँग क्षमा याचना माग गर्दै। थाहा छैन यो किन यसो भनिएको, यसको अर्थ के हो, अल्लाहसँग किन क्षमा याचना गरिएको, बडा साङ्केतिक छ। के यो कूटनीतिक सङ्केत थियो, कि यो धार्मिक एउटा भावना मात्रै सम्प्रेषण गरिएको हो, वा कि वार्ता टुट्न लागेको थियो र पाकिस्तान अब वार्ता टुट्ने भयो भनेर डराएको थियो? यो रहस्य के हो, यो अनुत्तरित छ। समयक्रममा यसको उत्तर सार्वजनिक हुन पनि सक्छ। तर एउटा कुरा चाहिँ स्पष्ट के छ भने यो युद्धमा पाकिस्तान एउटा परमाणु सम्पन्न देश, जसको इरानसँग पनि र अमेरिकासँग पनि दुवैसँग ठिकठाक सम्बन्ध छ, यो विश्वको सबैभन्दा महत्त्वपूर्ण मध्यस्थकर्ताको रूपमा देखियो। इस्लामाबाद वार्ता यदि सफल भयो भने, अब जुन वार्ता हुने भनिएको छ, पाकिस्तानको कूटनीतिक इतिहासको यो सबैभन्दा ठुलो उपलब्धि हुनेछ र दुनियाँको कूटनीतिक इतिहासको लागि पनि यो एउटा पाठ सिक्न लायक एउटा घटना हुनेछ। अब नेपालको कुरा गरौँ। नेपालको हाम्रो परराष्ट्र मन्त्रालयका अनुसार यो अरबको खाडीका विभिन्न देशमा गरेर 17,29,288 जना नेपाली यो पश्चिम एसियाली देशहरूमा काम गर्छन्। 17 लाख हो, 17 लाख। यो 17 लाख भनेको त औपचारिक तथ्याङ्क मात्रै हो। अनौपचारिक रूपमा सालाखाला 20 लाख नेपाली खाडी राष्ट्रहरूमा काम गर्छन् छन् भन्ने मानिन्छ। दुनियाँका विभिन्न देशका मान्छे पनि त्यहाँ काम गर्छन्। यो 20 लाख वा 17 लाख प्लस यो सङ्ख्या मात्रै होइन, यो हाम्रा बाबु हुन्, दाजुभाइ हुन्, आमा दिदी बहिनी हुन्, छोरा भतिजा हुन्, काका हुन्, अर्थात् हाम्रा परिवारका सदस्य हुन्, नेपाली हुन्। यिनीहरूको पसिनाले नेपालको अर्थतन्त्र चलिरहेको छ। त्यहाँबाट पठाएको विप्रेषणले, रेमिट्यान्सले हाम्रो कुल गार्हस्थ्य उत्पादनको अर्थात् जिडिपीको 25% भन्दा बढी, 25 देखि 30 भन्ने गरिन्छ, ओगट्छ। यो युद्ध सुरु भएपछि के भयो? यो युद्ध सुरु भएपछि के भयो भने इरानले हर्मुजको जलघाँटी जब बन्द गर्यो, सम्पूर्ण खाडी राष्ट्रमा, खाडी क्षेत्रका राष्ट्रमा त्रास फैलियो। संयुक्त अरब Emirates, UAE, Saudi Arabia, Kuwait, Qatar, Bahrain, Oman यी सबैमा इरानी मिसाइल र ड्रोनहरू खसे। इजरायलका आक्रमणहरू इरानमाथि भइरहे, त्यसको प्रत्याक्रमणमा इरानले आक्रमण गरिरह्यो र हाम्रा नेपाली त्यहीँ छन्, काम गरिरहेका छन्, ज्यान जोगाएर काम गरिरहेका छन्, किनभने उनीहरूले देखेको सपना यहाँ छ, उनीहरूको शरीर त्यहाँ छ। नेपाल सरकारले के गर्यो?
विदेश मन्त्रालयले ती देशहरूका सबै राजदूतहरूलाई सबै देशमा, अर्थात् यहाँ म के भन्न खोज्दैछु भने नेपाल सरकारले केही अलर्टहरू गरेको छ, तथ्याङ्क सङ्कलनका कामहरू गरेको छ, श्रम स्वीकृतिका सम्बन्धमा केही निर्णयहरू गरेको छ आदि इत्यादि केही गरिरहेको छ र रेस्क्युका लागि हामी के गर्छौँ भनेर कोअर्डिनेसनको कामहरू गरिरहेको छ। तर अहिले यति बेला हामी राजनीतिक सङ्क्रमणमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै दुई तिहाईको सरकार बनेपछि पहिला पठाइएका राजदूतहरू धमाधम फिर्ता भइरहेका छन्। यसै हप्ता मात्रै 6 जना राजदूत फिर्ता हुने निर्णय भएको छ। एक महिनाभित्र उहाँहरू आइसक्नुपर्छ। अर्थात् अहिले विश्वका हाम्रा कूटनीतिक नियोगहरू, नेपालका कूटनीतिक नियोगहरू नेतृत्वविहीन जस्तो अवस्थामा छन्। राजदूतहरू फिर्ता आएका छन्। यसको असर खाडी राष्ट्रमा पनि पर्छ। अहिले हामी सरकार सञ्चालनको एउटा सङ्क्रमण कालमा छौँ। नयाँ सरकारले पुरै राज्य सञ्चालनका सबै अवयवहरूलाई हाँक्ने वातावरण बनिसकेको छैन। नियुक्तिहरू बाँकी नै छन्। अब दूतावासहरूमा जे आपतकालीन निकासीको ठोस योजना हुनुपर्ने हो, के छ? हाम्रो योजना के हो? हाम्रा कामदारहरूलाई उनीहरूको अधिकारको कतिको जानकारी छ? उनीहरूको सुरक्षाको बारेमा उनीहरूलाई के थाहा छ? सरकारले उनीहरूसँग सोझै सम्पर्क राख्न सक्छ कि सक्दैन? अहिले युद्धविराम भएको छ, तर त्यो 2 हप्ताको लागि मात्रै हो। इस्लामाबाद वार्ता यदि असफल भयो भने के हुन्छ? फेरि युद्ध भड्कियो भने के गर्ने? नेपाल सरकारले यो 2 हप्ता जुन समय पाएको छ यो कुसन हो, सबैको लागि यो समय हो। ती देशहरूमा रहेका नेपालीहरूको तथ्याङ्क तत्काल अद्यावधिक गर्ने, आउन चाहनेहरूलाई तत्काल ल्याउने आदि इत्यादि कामहरू गर्ने, त्यसका लागि एउटा सम्पर्क सूची बनाउनु पर्ने अवस्था छ। स्वदेश फर्कने चाहनेहरूको लागि व्यवस्था गर्नै पर्यो। यो सरकारको कर्तव्य हो। यसमा त अरू राजनीतिक कुरा नै हुँदैन, कुनै दाउपेचको कुरा हुँदैन। यो त्यहाँको सन्दर्भमा। अब म हाम्रो नेपाल भूमिभित्रको सङ्कटको सन्दर्भमा कुरा गर्छु। अब यहाँ के हुन्छ? जसरी सरकारले जोर बिजोर प्रणाली लागू गर्न सकिन्छ भनेको छ, टाइम कार्ड हामी लागू गर्छौँ भनेको छ, विद्यालयको नयाँ भर्ना भएर 15 दिनपछि मात्रै सेसन सुरु गर्ने भनिएको छ र इन्धनको सङ्कट जस्तो देखिँदैछ। मैले केही पेट्रोल व्यवसायी, पेट्रोल पम्पका सञ्चालकहरूसँग कुरा गरेको थिएँ, मागेको भन्दा आधा जति मात्रै तेल पाइराखिएको छ। नेपाल आयल निगमले पुरा तेल दिएको छैन, तर बजारमा हाहाकार पनि भएको छैन। हामी चलिरहेका छौँ। यो एउटा बडो अप्ठ्यारो अवस्था, विपद व्यवस्थापनको जस्तो किसिमले चलिरहेका छौँ। हर्मुजको जलघाँटी बन्द हुँदा नेपाललाई त्यसको सोझै असर पर्यो, पर्ने नै भयो, किनभने नेपाल भारतबाट तेल किन्छ, भारतले ती देशहरूबाट, खाडी देशहरूबाट तेल ल्याउँछ, रुसबाट पनि ल्याउँछ। तर यो हर्मुजको जलघाँटी हुँदै आउने हो, सङ्कट यति सजिलो छैन। युद्धविराम त भयो, जलघाँटी खुलेको छ, ठिक छ, तर तेलको जहाज तुरन्तै हिँडेर यहाँ आइपुग्दैन। हिँडे पनि भारतको बन्दरगाहसम्म आइपुग्नुपर्छ, हप्तौँ लाग्छ र त्यहाँबाट नेपालसम्म आउन पनि थप समय लाग्छ। यहाँ एउटा महत्त्वपूर्ण तथ्य के छ भने युद्ध सुरु हुनुभन्दा अगाडि नै जुन जहाजहरू हिँडेका थिए ती धेरैजसो पुगिसके। अब नयाँ जहाजहरू हिँड्न सुरु गर्नुपर्छ र इरानले हर्मुज भर्खरै खुलेपछि, खुल्न दिने भनिएपछि त्यो आइपुग्न फेरि थप समय लाग्छ। अर्थात् आगामी केही हप्ता यो अहिलेको सिजफायरले निरन्तरता पायो भने पनि हाम्रो सङ्कट तत्काल समाधान भएर हामीले सहज किसिमले तेलको आपूर्ति हुन्छ भन्ने कल्पना गर्न मिल्दैन। यो अवस्थामा आयल निगमले के गर्नु पर्ला? गरिरहेको होला, उसले आफ्नो किसिमको व्यवस्थापनको काम गरिरहेको छ, गरिरहेको पनि देखिन्छ। हालको भण्डारलाई जसरी अहिले सावधानीपूर्वक प्रयोग गरिरहेको छ त्यो गरिरहनु पर्यो र थप केही गर्नुपर्ने हो भने त्यसको लागि तयारी गर्नु पर्यो। भारतसँग तत्काल समन्वय गरेर यसमा थप केही उपाय निकाल्न सकिन्छ कि त्यो काम पनि गर्नु पर्यो। अरू वैकल्पिक स्रोतको पनि केही खोजी गर्ने कि त्यो पनि गर्नु पर्यो। र नागरिकहरूलाई आयल निगमले गर्ने आफ्नो काम गर्छ, तर नागरिकहरूलाई म के आग्रह गर्न चाहन्छु भने आपत आइलाग्यो भनेर एउटा प्यानिक चाहिँ गर्नु भएन। अनावश्यक यात्रा घटाउनु पर्यो, भण्डारण गर्नु भएन, घर घरमा तेल राख्ने जस्तो काम गर्नु भएन जुन निषेध पनि गरिएको छ, र राष्ट्रिय भण्डारणमा विश्वास गर्नु पर्यो र त्यसलाई बचाएर प्रयोग गर्नु पर्यो। यो नागरिकको कर्तव्य पनि हो, तपाईँको, मेरो, हामी सबैको कर्तव्य हो। र सरकारले पनि यो जुन अवसर छ यो अवसरमा सार्वजनिक यातायातलाई प्राथमिकता दिनु पर्यो। ढुवानी, कृषि, स्वास्थ्य यी जस्ता क्षेत्रहरूलाई पहिला इन्धन दिनु पर्यो। अय्यासी र फजुल खर्च गर्नु भएन। यो सङ्कट यदि राम्ररी व्यवस्थापन भयो भने हामीले एउटा सबक सिक्छौँ कि नेपाललाई पनि आफ्नो इन्धनको भण्डारण बढाउनुपर्छ। बढाइराखेको अवस्था छ, तर अझै बढाउनु पर्ने हो कि।
त्यसतर्फ जे अहिलेसम्म कुराकानी भइरहेका छन् त्यसले अझै पाउनु पर्यो प्राथमिकता। र वैकल्पिक ऊर्जा, सौर्य, जलविद्युतमा लगानी बढाउनु पर्यो। अहिले सौर्य ऊर्जाबाट जति काम भएको थियो त्यसमा जल ऊर्जामा हामी बढी निर्भर भएपछि अलि सहज भएको छ। हाम्रो यातायातका साधनहरूमा विद्युतीय गाडीको प्रयोग सरकारले प्राथमिकता दिइरहेको छ। अहिलेको सरकारले पनि यो इन्धनबाट चल्ने गाडीहरू, तेलबाट चल्ने गाडीहरू, पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरूलाई विद्युतीय गाडीमा परिणत गर्ने, कन्भर्ट गर्ने नीति ल्याएको जस्तो देखिएको छ। यो प्रश्न आइसकेको छैन। त्यस कारणले हाम्रो यो विदेशसँगको निर्भरता हामीले घटाउन सक्यौँ भने हामी धेरै बलियो हुन्छौँ। यो जुन सङ्कट छ, यो सङ्कटमा आशाको किरण अलिकति खोजी गरौँ। एउटा ठुलो प्रश्न छ। ठुलो प्रश्न के छ भने के यो युद्धविरामले नेपालका दुईटा ठुला सङ्कट समाधान गर्लान् त? पहिलो सङ्कट मध्यपूर्वका नेपाली कामदार, युद्धविराम भएको बेलामा यो राहतको समय हो, तर 2 हप्ताको समय मात्र हो। इस्लामाबाद वार्ताको परिणाममा नेपालीहरूको भाग्य भविष्य निर्भर रहने भयो। नेपाल सरकारले चुप लागेर बस्न मिलेन, कूटनीतिक सक्रियता देखाउनु पर्यो। यो त्यहाँ रहेका नेपालीहरूको हकमा। यहाँको इन्धनको हकमा हर्मुज खुल्यो, तर तेल आउन समय लाग्ने हुनाले आगामी 2-3 हप्ता सङ्कट जारी रहन्छ। सकारात्मक परिणाम इस्लामाबाद वार्ताबाट आए पनि सरकार र नागरिक दुवैले धैर्य र अनुशासन देखाउनु पर्यो। तर एउटा आशाको किरण के छ भने यदि इस्लामाबाद वार्ता सफल भयो भने यसले दीर्घकालीन शान्ति कायम गर्छ। त्यसो भयो भने मध्यपूर्वमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि सुरक्षित, पश्चिम एसिया भनौँ, मध्यपूर्व त पश्चिमबाट भनिने शब्द हो, सुरक्षित हुनेछन्। तेलको मूल्य पनि अहिले जसरी बढ्दै गएको छ त्यो पनि घट्छ। नेपालमा आयात खर्च पनि घट्नेछ। रेमिट्यान्स जे आइरहेको छ त्यसमा पनि निरन्तरता रहनेछ। र यो एउटा चाहिँ यदि छ, यो यदि ठुलो यदि, बिग एफ, त्यो के भने विश्वको सबैभन्दा जटिल भूराजनीतिक सङ्कट अमेरिका, इरान, इजरायल, चीन, रुस, पाकिस्तान, यी सबैको स्वार्थ र अहम 2 हप्तामा सुल्झिहाल्छ भन्ने होइन, किन वर्षौँदेखि चलिआएको उल्झनहरू हो। तर अहिले पहिलोपटक यो गोलाबारी, बमबार्डिङ केही घन्टाको लागि शान्त भएको छ। यो कुनै पनि बेला यो 15 दिने सिज फायर बिचमा तलमाथि पर्न पनि सक्छ, दुनियाँमा यस्तो भएका छन् युद्धमा। तर त्यो यो अशान्त संसारमा सानो भए पनि अहिले जे हाम्रो अगाडि छ त्यो ठुलो उपलब्धि हो। यो अवसरको सदुपयोग हामी नेपालीले पनि गर्नुपर्छ, सरकारले पनि गर्नुपर्छ। हामी नागरिकहरूको सुरक्षा, आफ्नो अर्थतन्त्रको स्थिरता, यो कुरामा नै काम गर्नुपर्छ हामी नेपालीका हिसाबले। अपेक्षा गरौँ यो शान्तिले निरन्तरता पाओस् र यो युद्ध सदाका लागि अन्त होस्। तपाईँलाई के लाग्छ? आफ्नो मत कमेन्टमा लेख्नुहोला। यो च्यानलमा हामी नेपालका महत्त्वपूर्ण विषयहरूको गहिरो विश्लेषण गर्ने कोसिस गर्नेछौँ, गरिरहेका छौँ। यदि आजको यो भिडियो पनि यहाँलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको भलो होस्। नमस्कार।